आजको छलफल एकदमै राम्रो भएको छ। छलफलको क्रममा उठेका कुराहरू पर्यटन प्रवर्धनको लागि अति नै राम्रा छन् र त्यसलाई इम्प्लिमेन्टेसन गरेर जाने हो भने, यो सुझावको आधारमा काम गर्ने हो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भने पर्यटन क्षेत्रमा हामीले फड्को मार्न सक्छौँ भन्ने नै मलाई लाग्छ। र यहाँ मैले मेरो मन्त्रालयसँग सम्बन्धित कुराहरू पनि उठेको हुँदाखेरि केही विषयहरू म सम्माननीय प्रधानमन्त्री राख्न चाहन्छु। र अहिले हामी स्वाभाविक हो कि हामी अहिले यो स्थल मार्ग सडक संरचनाको हिसाबले हेर्ने हो भने हामी निर्माणकै क्रममा छौँ र खास गरी पर्यटकहरूलाई भित्र्याउने भनेको चाहिँ जम्मा तिनवटा मार्गहरू होलान्, त्यसमध्ये एउटा मार्ग हाम्रो त्यस्तो छैन। जलमार्ग भनेको आन्तरिक मात्रै हामी गरिरहेका छौँ भने हवाई मार्ग र स्थल मार्ग नै हो। त्यसमध्ये धेरै महत्त्वपूर्ण स्थल मार्ग नै होला जस्तो लाग्छ मलाई। र त्यसमध्येको जुन सडकहरू हामी बनाइरहेका छौँ, सडक बनाउने सन्दर्भमा चाहिँ हामीले पूर्व पश्चिमका राजमार्गहरू र उत्तर दक्षिणका करिडोर र राजमार्गहरू निर्माणको क्रममा छन् र यहाँ केही तोकिएका पनि छन्, तोकिएर पनि आएको छ। यी सडकहरूको सन्दर्भमा म अलिकति स्ट्याटस थोरै एक दुई मिनटमा राख्न चाहन्छु। र खास गरी हामीले उत्तर दक्षिणका राजमार्गहरू र कोरिडोरहरू चाहिँ हामी पहाडसम्म त अलि जनघनत्वको हिसाबले बनाउनै पर्ने हुन्छ। जनताको आवागमन, जनताका उत्पादनहरूको चाहिँ बजारीकरण लगायतका कुराहरूमा जब हामी हिमालतिर जान्छौँ त्यति बेला त जनघनत्व असाध्यै कम छ। त्यसो हुँदा हामी सडक किन बनाउँछौँ त भन्दाखेरि हामी दुईवटा कारणले नै बनाउँछौँ नेपालमा। एउटा भनेको पर्यटनको हिसाबले असाध्यै सुन्दर छ नेपाल, पर्यटकहरूको पहुँच अथवा जान सहज ढङ्गले जान सक्नुहोस् भन्ने हिसाबले गर्छौँ भने अर्को त्रिदेशीय कनेक्टिभिटीको हिसाबले हामी उत्तरतर्फ चीनसँग जोड्ने गरी हाम्रा सम्पूर्ण कुराहरू व्यापार लगायत अनि पर्यटन पनि त्यसमा केन्द्रित भएर आउँछ। त्यसले गर्दा त्यो ढङ्गले हामी बनाइरहेको अवस्था छ र हामीले थुप्रै बनाइ पनि सकेका छौँ। जस्तो यहाँ तोकिएका सडकहरूमध्ये काठमाडौँ मुगलिन पोखरा भनेर भनेको छ, यो त्यसमध्ये मुगलिन र पोखराको सडक अब एकदमै अन्तिम चरणमा पुगेको अवस्था छ र काठमाडौँदेखि मुगलिनसम्मको सडक पनि हामी एकदमै केन्द्रित गरेर यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएर बनाइरहेका छौँ। अर्को मुगलिन नारायण घाटको कुरा छ, त्यसमा केही समस्याहरू छन्, त्यहाँ पहिरो गइरहने लगायतका समस्याहरू छन्, त्यसलाई पनि समाधान गरेर गइरहेका छौँ। र बुटवल पाल्पा पोखरा सिद्धार्थ राजमार्गको कुरा गर्ने हो भने यो हामीले स्मुथली चल्न सक्ने गरी नै बनाएका छौँ। केही ठाउँहरूमा निर्माणको काम भइरहेको छ, तर समग्रमा यसलाई हामीले रिपेयर गरेर सञ्चालन गरिरहेको छ। त्यस्तो असहज हुने गरी नहोस् भनेर यो सडकलाई पनि हामी काम गरिरहेका छौँ। नारायणघाट बुटवलको कुरा सबै एकदम चर्चित विषय हो र यो भनेको आगामी केही महिनाभित्रै, वर्ष पनि लाग्दैन, केही महिनाभित्रै यो सम्पन्न हुने चरणमा छ र दाउन्ने क्षेत्रमा कामहरू गरिसकेपछि यो बाटो पनि हामी यो सडक पनि बनाउँदैछौँ। र काठमाडौँ धुलीखेल यो सडक चाहिँ यो बजेटको अभावको कारणले गर्दाखेरि आगामी वर्ष हामीलाई चाहिने 3.5 अरब जति पैसा हो यसमा, तर यसमा हामीले यसबाट 80 करोड मात्रै छुट्याउन सकेका छौँ। त्यसले गर्दा बजेटको अभावको कारणले गर्दाखेरि यो सडक केही समस्याग्रस्त छ, तर पनि यसलाई समाधान गर्नैपर्छ भन्ने छ। धुलीखेल मन्थली भनेको यो बिपी राजमार्गको कुरा होला। यसमा हामीले चाहिँ यो गत वर्षको डिजास्टरको कारणले गर्दाखेरि समस्या भयो र तिनवटा प्याकेजमा ठेक्का आह्वान गरिसकेको अवस्था छ र एउटा चाहिँ जापान सरकारले बनाउने एउटा प्याकेज भनेर यो तयारी छ। र बेनी जोमसोम यो राम्रै प्रगतिमा छ र यो 10-12 किलोमिटर मात्रै बाँकी छ यो अब जोमसोमसम्म पुग्नका लागि। पोखराबाट अहिले 3.5 घन्टामा जोमसोमसम्म पुगिन्छ।
यस्तो स्थिति छ। सल्लेरी र सुर्के भनेर यहाँ लेखेको रहेछ। यसमा सल्लेरीसम्म मात्रै हाम्रो बाटो हामीले हेरिरहेको अवस्था हो र यो पनि त्यस्तो अप्ठ्यारो छैन। र अर्को भनेको काठमाडौँ केरुङको कुरा गर्ने हो भने हामीले अहिले यो बाटोको माटोको कारणले गर्दा, जमिनको कारणले गर्दा, भौगोलिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ तातो पानी तर्फबाट आउने जुन अर्नीको राजमार्ग छ त्यसलाई भन्दा प्राथमिकता चाहिँ यसलाई दिनुपर्छ भनेर अब अलिक यसमा चाहिँ ध्यान दिएका छौँ। चिनसँगको बाटो सडकलाई जोड्नका लागि। र अहिले यसको गल्छी त्रिशुली मैलुङ सम्म स्तर उन्नति भइसकेको अवस्था छ भने जग्गा विवादको कारणले यसमा केही केही समस्याहरू रहेको भए पनि यो चाहिँ बनिरहेको छ। मैलुङ सेब्रुबेसी ठेक्का तोडेर गर्नुपर्ने भएको हुँदाखेरि नयाँ ठेक्काको तयारीमा छ र स्याब्रुबेसी रसुवागढी चिनिया सहयोगमा स्तर उन्नतिको कामहरू भइरहेको अवस्था छ। यसले गर्दाखेरि हामीले हुन त यो उसमा अर्नीको राजमार्गमा 3वटा बेली ब्रिज मध्ये 2टा बेली ब्रिज बनाएर हामीले त्यो बाटो खोल्यौँ र एउटा दुईटा सम्पन्न भइसकेको र अर्को सम्पन्न हुने क्रममा रहेको छ। यो बाटो चाहिँ असाध्यै यो भूकम्प लगायतको वर्षा आदिको कारणले गर्दाखेरि समस्याग्रस्त भइरहने बाटो भएको हुँदाखेरि यो चाहिँ त्यति भरपर्दो स्थिति छैन। उत्तरको नाका चीनसँग जोड्ने नाका र व्यापार र पर्यटनको हिसाबले पनि यसलाई त्यति भरपर्दो ढङ्गले लिन सकिने भएको हुँदाखेरि हामीले अहिले यो केरुङतर्फको बाटोलाई अलिक प्राथमिकता दिनुपर्छ भनेर लागेको अवस्था छ। त्यसकारण मैले लामो कुराहरू गर्न चाहन्न र सडक सञ्जालको हिसाबले पर्यटनको प्रवर्धन गर्ने हिसाबले हामी चाहिँ बजेटको अभावका बावजुद पनि क्रमशः अगाडि बढिरहेका छौँ। त्यसो हुँदा यी कुराहरूमा पनि केन्द्रित भएर आज जुन ध्यानाकर्षण भएको छ अझै हाम्रो मन्त्रालयको ध्यानाकर्षण भएर हामीले यसमा अझै केन्द्रित भएर लाग्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।